मैले चिनिन। राधे हरि बोल। रे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरे हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे हरे कैलाशमा जाने बाटो मैले चिनिन।
हरि हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता,
हरे हे परमेश्वर हे परमात्मा जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित, पोख्छु हजुरसित। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
हरे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हर हर महादेव। अरे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे हरे कैलाशमा जाने बाटो मैले चिनिन।
हरि शिव तिम्रो दर्शन गर्न पुम्दिकोट आए,
हरे शिव तिम्रो दर्शन गर्न पुम्दिकोट आए।
साधु सन्त ध्यान गर्ने तपस्थली पाए, तपस्थली पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। जय हो हर हर शम्भो।
सम्मान प्रदान गरिदिनु हुन म पुम्दिकोट कोट विकास समितिका श्रद्धेय सचिव निर्मलराज बराललाई अनुरोध गर्छु भने पोखरा वडा नम्बर 29 तालचोक निवासी स्वर्गीय श्रीमती राधिका पौडेलको वैकुण्ठमा वास होस् भन्ने कामनासहित पोखरा 29 नौबिसे निवासी श्रीमान ध्रुवराज पौडेलद्वारा बुवा श्री शालिग्राम पौडेल, आमा फुलमाया पौडेल एवं छोराहरू दीपक, नवराज, नरेन्द्र बुहारीहरू गीता, सुधा, नातिनी दीपिका, दिव्या, नाति सुबोन, भाइ बुहारी ईश्वर, शारदा, छोरा रूपेश, रूपक सबैको उन्नति प्रगतिको कामना गर्दै क्यानाडाबाट उहाँले 10,101 रुपियाँ दान रकम हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्रले सम्मान गरिदिनु हुन म यस पुम्दिकोट विकास समितिका आदरणीय सचिव निर्मलराज बरालज्यूलाई हार्दिक अनुरोध गर्छु भने त्यसै गरी हामी माझ पोखरा महानगरपालिका वडा नम्बर 22 ठुलोबिडीका सृजनशील आमा समूह, जुन आमा समूह हाम्रो शोभा यात्रामा र कतिपय स्वयंसेवकको रूपमा पनि योभन्दा अगाडि साह्रै राम्रो अहम भूमिका निर्वाहिसक्नु भएको छ। उहाँ आमाहरू पनि आजको यो पाँचौँ दिनमा 12,351 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म सृजनशील आमा समूहका पूज्यनीय आमाहरूलाई मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणको लागि निम्त्याउँछु भने सचिवज्यूलाई यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मानित दानदाताहरूलाई फोटो सेसनपछि कृपया आमाहरूलाई पालो दिइदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। र सृजनशील आमा समूह आज हाम्रो प्रसाद वितरण, खानपिन भान्सामा पनि स्वयंसेवकको रूपमा आज जिम्मेवारी उहाँले निर्वाह गरिराख्नु भएको छ। सृजनशील आमा, तपाईँहरूप्रति पुम्दिकोट विकास समिति सदा आभारी रहनेछ। आमा, तपाईँहरूको आस्था र विश्वास तपाईँहरूले डोर्याएको बाटोमा लाग्दै पुम्दीकोटले निश्चित रूपमा यहाँको आशीर्वाद शिरमा थापेर आफ्नो लक्ष्य प्राप्ति गर्नेछ। यही विश्वाससहित आमाहरूलाई हामी अति सम्मान साथ सम्मान गर्न चाहन्छौँ। यसपछि पोखरा महानगरपालिका वार्ड नम्बर 22 कै कालीमाटी आमा समूह पनि आजको यस पाँचौँ दिनको महायज्ञमा 10,105 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। आमाहरूले गर्नुभएको शोभायात्राको सुरुको दिनदेखि यहाँहरूले खटिनु भएको योगदान हामीले निहालिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। आमा, आज पनि तपाईँहरूले जुन 10,105 रुपियाँसहित आफ्नो उपस्थिति जनाउनु भयो, यो उपस्थितिलाई हामी अति उच्च सम्मान साथ ग्रहण गर्छौँ आमा। र यसपछि आमाहरूलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुन म कोट विकास समितिका आदरणीय सचिव निर्मललाल बरालजीलाई हार्दिक अनुरोध गर्छु। कालीमाटी आमा समूह, मलाई लाग्छ उहाँहरू आफ्नो ब्यानरसहित आफ्नो समूहको असाध्यै सुन्दर पहिरनमा आफ्नो सम्मान पत्र ग्रहणका लागि उहाँहरू मञ्चमा आउँदै हुनुहुन्छ। म सृजनशील आमा समूहहरूलाई अनुरोध गर्छु, कृपया कालीमाटी आमा समूहलाई मञ्चमा आगमनका लागि।
हरि मेरो भगवानलाई धूप दीप आरती, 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 मेरो भगवानलाई धूप दीप आरती। भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय
वासुदेवाय
वासुदेवाय।
वासुदेवाय।
श्री वासुदेव भगवानको आजको आनन्दको।
जय जय हो।
अब म यहाँको सामु एउटा सानो एउटा सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। सम्मान प्रदान गरिदिन न म अध्यक्षज्यूलाई तल्लो मञ्चमा निम्त्याउँछु भने यो सम्मान ग्रहण गर्नका लागि म भीमबहादुर बरालज्यू, पोखरा 22 कालीमाटी, उहाँले आफ्नो स्वर्गीय आमा जुना बराल र स्वर्गीय सासू लक्ष्मी थापाको स्मृतिमा छोरीहरू कृष्ण थापा, सुमित्रा छेत्री, गीता गोतामे र दुर्गा बस्नेतसहित आजको यस महायज्ञमा 11,625 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँ भीमबहादुरजीलाई यो दानपत्र ग्रहणको लागि म तल्लो स्टेजमा निम्त्याउँछु। त्यसै गरी यहाँहरू पङ्क्तिबद्ध भएर आइदिनु होला। पोखरा 17 पुचोक पार्दी निवासी भगवती देवी भट्टराईज्यू आजको यस महायज्ञमा पाँचौँ दिन उहाँ 10,005 रुपियाँ दान रकमसहित उहाँ प्रस्तुत हुनुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे वडा नम्बर 3 घाचोक निवासी आमा समूह र लम्सल परिवार यस महायज्ञमा 5,555 रुपियाँसहित प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुक्तिनाथ आचार्यज्यू पोखरा 7 मा उहाँ बस्नुहुन्छ। मुक्तिराम आचार्यज्यू र उहाँका धर्मपत्नी तुलसी आचार्यज्यू आफ्नो छोरा शिशिर आचार्य, इन्जिनियर शिशिर आचार्यको शुभ जन्मोत्सवको पावन अवसरमा 5,105 रुपियाँ दान रकमबाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको 10,055 रुपियाँसहित 45 किलो चामल, 30 किलो धान र 45 किलो आलुसहित प्रस्तुत हुनुभएको छ। उहाँहरूले सम्मान गर्न चाहिरहेका छौँ हामी। त्यसै गरी गीता देवी पौडेल पोखरा 16 बाटुली चौर 15,555 रुपियाँसहित। पोखरा वडा नम्बर 16 बाटुले चौर निवासी तपाईँ गीता देवी पौडेललाई हामी सम्मान गर्न चाहन्छौँ। हजुर आजको महायज्ञमा 15,555 रुपियाँसहित दान रकमसहित प्रस्तुत हुनुभएको छ। गीता देवी पौडेलज्यूलाई मञ्चमा निम्त्याउँछु भने यहाँ सम्मानित आमा दिदी बहिनीहरू र जो जो हुनुहुन्छ कृपया यहाँहरू सम्मानित भइसकेपछि अर्को समूहलाई पालो दिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरका बडहर ओठ आमा समूह पनि 15,105 रुपियाँ दान रकमसहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म बडहर ओठ आमा समूहलाई मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु भने त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 29 नौबिसे का नौबिसे ओखले डाँडा टोल विकास संस्था र सहारा आमा समूह 10,105 रुपियाँ सहित आजको यसमा
परापूर्व कालदेखि पूजापाठ हुँदै आइरहेको भूमेश्वर भूमेथानमा 2073 र 79 गरी दुई पटक र अहिलेसम्म दान के भन्छ महायज्ञ भइरहेको छ। र यहाँ अहिलेसम्म दान दिने दाताहरूको कल्याणका लागि यहाँ दैनिक 6 जना गुरुहरूबाट दैनिक लघु रुद्राभिषेक, वेद पाठ, चण्डी पाठ, जप, गीता पाठ, हवन भइरहेको छ। साथै श्रीमद् भागवत मूल पाठ माता राधिका दासीज्यूको मुखारबिन्दबाट पारायण पनि भइरहेको छ। कोही कर्ता बन्न इच्छुक हुनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नुहुन पुम्दिकोट कोट विकास समिति हार्दिक अनुरोध गर्दछ। त्यसै गरी हामी सम्मानलाई नै जोड्न चाहन्छौँ। सम्मान ग्रहणको लागि हामीले दुई पटक पनि नाम उच्चारण गरिसकेका छौँ। बर्डरबोर्ड आमा समूह पोखरा 16 बाटुले चौरका दिदीबहिनीहरूलाई सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरी भगवती देवी भट्टराई पोखरा 17 पुलचोक पार्दी उहाँले 10,005बाट यस महायज्ञको सफलताको लागि प्रस्तुत हुनुभएको छ। म भगवती देवी भट्टराई पोखरा 17 पुलचोक पार्दीलाई पनि सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
दुःखको कारण छुटौ प्रभु जन्म र मरण। सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। हरि सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। हरि सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। सम्पत्ति हो दुःखको कारण छुटौ प्रभु जन्म र मरण। हरि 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 यो मन छैन थिर, हे हरि हरि यो मन छैन थिर। जाने बेला हुँदा पनि सम्पत्तिको तिर, जाने बेला हुँदा पनि सम्पत्तिको तिर। हे हरि हरि यो मन छैन थिर, हे हरि हरि यो मन छैन थिर। जाने बेला हुँदा पनि सम्पत्तिको तिर, जाने बेला हुँदा पनि सम्पत्तिको तिर। मेरो मेरो भन्छ हामी मेरो केही छैन, मेरो मेरो भन्छ हामी मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। हे हरि हरि यो मन छैन थिर, हे हरि हरि यो मन छैन थिर हो। जाने बेला हुँदा पनि सम्पत्तिको तिर, ल्याउने बेला हुँदा पनि सम्पत्तिको तिर, जाने बेला हुँदा पनि सम्पत्तिको तिर, ल्याउने बेला हुँदा पनि सम्पत्तिको तिर। भक्तवत्सल भगवानको, राधारमण भगवानको।
सम्मानित भइसक्नुभएका आमा दिदीबहिनीहरूलाई कृपया स्टेजबाट तल गएर हाम्रो कार्यक्रमलाई सजिलो बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्य समूहलाई पनि सम्मान गर्नुपर्ने भएको होला, कृपया यहाँहरूले बुझिदिनु हुनेछ, तल ओर्लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भगवती देवी भट्टराई, भगवती देवी भट्टराईलाई हामीले 3 चोटिसम्म नाम उच्चारण गऱ्यौँ। हामीले ताली बजाएर उहाँको सम्मानमा ताली बजाएर स्वागत गर्दै म आदरणीय खगराज अतिथि ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुराणको, आजको आनन्दको, भक्त र भगवानको। त्यसरी अब हामी फेरि कथा प्रसङ्गमा प्रवेश गर्छौँ। सबै सबै दानदातालाई एकपटक जोरदार तालीले सम्मान गरौँ। र हाम्रा अतिथिगण भर्खर मात्र पाल्नु भएको छ पूर्व मुख्यमन्त्रीज्यू, एकपटक जोरदार तालीले सम्मान गरौँ, सबैले स्वागत गरौँ। जय होस्, मङ्गल होस्। र उहाँलाई आसन ग्रहण गराउँदै अब हामी फेरि दिव्य कथामा प्रवेश गर्छौँ। प्रेमले सबैले भनौँ हर हर महादेव,
भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई धूप दीप आरती, जय शम्भु। मेरो भगवानलाई धूप दीप आरती, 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 आरती हरि। भक्तवत्सल भगवानको जय। मेरो भगवानलाई धूप दीप आरती, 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 मेरो भगवानलाई धूप दीप आरती। हरि मेरो भगवानलाई धूप दीप आरती, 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 भगवान मेरो भगवानलाई धूप दीप आरती, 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 आरती हरि। हरि राम राम भज प्यारे, श्याम श्याम भज, राम राम भज प्यारे, श्याम श्याम भज, अन्त मन लाउने होइन शिवमै सज, धूप दीप आरती। मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई धूप दीप आरती, मेरो भगवानलाई धूप दीप आरती। हरि मेरो भगवानलाई धूप दीप आरती, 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 आरती हरि।
उहाँहरूले यस महायज्ञमा दान पनि गर्नुभयो र आजको खाजा तथा खाजा व्यवस्थापनमा पनि उहाँहरूले सहयोग पुर्याउनु भएको छ। कालीमाटी आमा समूहलाई पुम्दिकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। धन्यवाद।
श्री हरि भगवानको।
सम्मान पत्र ग्रहण गरिदिनको लागि श्रीकृष्ण भजन मण्डल पोखरा 22 लुकुनसुवाराका संयोजक श्री वेदप्रसाद बराल लगायत समितिका साथीहरूलाई हामीलाई यस पुम्दिकोट कोट विकास समितिलाई 20,000 बराबरको हार्मोनियम प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुन समितिका उपाध्यक्ष श्री नरहरि बरालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहणको लागि नरहरि पनेरू, श्रीमती गङ्गा पनेरू पोखरा 10 रामबजारबाट यस महायज्ञको लागि 10,500 दान गरेर प्रस्तुत हुनुभएको छ। म नरहरि पनेरू र श्रीमती गङ्गा पनेरूज्यूलाई सम्मान ग्रहणको लागि तलको स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी ओडारे पिपलडाली आमा समूह पोखरा 22 कास्की उहाँहरूले पनि 10,265 दान गर्नुभएको छ। र आजको महायज्ञ हाम्रो यो महायज्ञमा खाना तथा खाजा व्यवस्थापनमा उहाँहरूको पनि भूमिका छ, उहाँहरूले पनि सहयोग पुर्याउनु भएको छ। ओडारे पिपलडाली आमा समूहका आमा दिदीबहिनीहरूलाई पनि सम्मान गर्नुको लागि स्टेजमा आमन्त्रण गर्दछु।
श्री हरि भगवानको लाउनु सब दिव्य कथामा प्रवेश गरौँ। त्यसरी पृथु महाराजले पृथ्वी जलमाथि स्थापित गरेपछि अब ध्यान गर्न लाग्नुभयो, भगवानको भक्ति गर्न लाग्नुभयो, अनेक अनेक यज्ञ गर्न लाग्नुभयो। तब पृथुजीले यसरी अनेक यज्ञ गर्दा 100 अश्वमेध यज्ञ गर्छ। भगवानको भरैमा परौँ, बाचुन्जेल घमण्ड नगरौँ, जपौँ हरि नाम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम। भगवानको भरैमा परौँ, बाचुन्जेल घमण्ड नगरौँ, जपौँ हरि नाम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम। यही मलाई लागिरहन्छ पीर, के घमण्ड नाशवान हो शरीर, जपौँ हरि नाम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
यही मलाई लाग्ने छ पीर,
के घमण्ड नाशवान हो शरीर,
हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
भगवानको भरैमा बसे केही दुःख पर्दैन अवश्य, जपौँ हरि नाम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
भगवानको भरैमा बसे केही दुःख पर्दैन अवश्य, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम। जय हो।
कृष्ण कृष्ण जपौँ है हरि, धेरै बाँचे साठी या 70, जपौँ हरि, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
कृष्ण जपौँ हरि हरि, धेरै बाँचे 60 र 70, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम,
जिन्दगी भरिलाई
लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम,
जिन्दगी भरिलाई
लाग्ने गर्छ काम, जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
श्री हरि भगवानको।
जय हो।
र सबैले भनौँ त राधे कृष्ण भनौँ, सीताराम भनौँ, उमा महेश्वर भनौँ, लक्ष्मी नारायण भनौँ। अब एकचोटि भनौँ ओम नमो भगवते वासुदेवाय।
ल, मुख्य मन्त्र भनेको यति नै हो, जति जाप गरे पनि भयो अब है, बुझ्नुभयो नि। भागवत भगवानलाई गुरु सम्झिने अनि भगवानको नाम जाप गर्ने, शिव शिव भन्ने, राम राम। अब थोरै कथा जोडेर दिव्य झाँकीमा हामी प्रवेश गर्छौँ। त्योभन्दा अगाडि थोरै सम्मान छ। आज भगवान नरसिंह अवतारको दिव्य झाँकीको दर्शन गर्छौँ। अलिकति कथा बाँकी छ, त्योभन्दा अगाडि सम्मानको कार्यलाई जोडौँ। जय
भक्तजनज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी दुईवटा सम्मानपत्र वितरण गर्न गइरहेका छौँ। सम्मानपत्र ग्रहण गरिदिनुको लागि तिलार आमा समूह पोखरा 22 तिलारलाई म तलको स्टेजमा आमन्त्रण गर्दछु। तिलार आमा समूह पोखरा 22 तिलारले आजको खाना तथा खाजा व्यवस्थापन पनि उल्लेखित सहयोग गर्नुभएको छ। म तिलार आमा समूहका दिदीबहिनीहरूलाई पुम्दिकोट कोट विकास समितिको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तल यो सम्मानपत्र प्रदान गरिदिनुको लागि समितिका अध्यक्ष आदरणीय चन्द्रकान्त बरालज्यूलाई म स्टेजमा गइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी होटल डमरू प्रोपाइटर सुन्दर पौडेलज्यू पोखरा 22 पुम्दिकोटबाट यस महायज्ञको सफलताको लागि रु 15,000 दान गरेर प्रस्तुत हुनुभएको छ। म यो सम्मानपत्र ग्रहण गर्नको लागि नाति समीप घिमिरेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। होटल डमरू प्रोपाइटर सुन्दर पौडेल पोखरा 22 पुम्दिकोट नाति समीप घिमिरे प्रमाणपत्र लिइदिनुको लागि उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु।
श्री हरि भगवानको, दानवीर दाताहरूको, सबै दानवीर दाताजीलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ त। हरि लगाइदेऊ प्रभु पार भो विचित्र भो संसार,
लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, जय भगवान। लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार हो विचित्र भो संसार, लगाइदेऊ प्रभु पार विचित्र भो संसार, लगाइदेऊ प्रभु पार विचित्र भो संसार।
हरि ए जगतै भरिका ए हामी त प्रभु हरिका।
जगतैभरिका हो हामी त उनै हरिका, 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 जगतैभरिका हो हामी त उनै हरिका। हरि जगतैभरिका हो हामी त उनै हरिका, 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 जय शम्भो। जगतैभरिका हो हामी त उनै हरिका, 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 हरिका हरि।
श्री हरि भगवानको।
जय हो।
ल अब सबैजना बसौँ। अब एकैछिन कथालाई जोडेर दिव्य झाँकीमा।
हामीले एउटा सम्मान प्रदान गर्ने कार्यक्रम छ। सम्मान ग्रहण गरिदिनु हुन श्री चन्द्रबहादुर बराल छेत्री, ज्ञानकुमारी बराल छेत्री, पोखरा 17 बिरौटालाई यो सम्मान गर्नको लागि तलको स्टेजमा आमन्त्रण गर्दछु र यो सम्मानपत्र प्रदान गर्नुको लागि म समितिका अध्यक्ष आदरणीय चन्द्रकान्त बरालज्यूलाई अनुरोध गर्दै म केही कुराहरू यहाँ राख्न चाहन्छु। यस महायज्ञ स्थलमा प्राथमिक स्वास्थ्य उपचारको लागि हेल्थ डेस्कमा रहेर सहयोग पुर्याउनु हुने Mediplus hospital and trauma centre प्राली र पोखरा स्वास्थ्य चौकी वडा नम्बर 22लाई हामी पुम्दिकोट कोट विकास समिति परिवार हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। त्यसै गरी दैनिक पिउने पानीको व्यवस्थापन गरिदिनु हुने गरिबा विकास ब्याङ्क लिमिटेडलाई पनि हामी यस अवसरमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भान्सा व्यवस्थापनमा विशेष सहयोग पुर्याउनु हुने उपसमितिका संयोजक जीवनाथ बराल लगायत राजेन्द्र छेत्री, टिकाराम बराल, रामजी बराल, लक्ष्मीप्रसाद बराल, खबराज बराल, उमाकान्त बराल, लेखनाथ बराल, प्रकाश बरालका साथै आज उक्त व्यवस्थापनमा सहयोग पुर्याउनु हुने विभिन्न आमा समूहहरू तिलार आमा समूह, सृजनशील आमा समूह ठुलीबेडी, कालीमाटी आमा समूह कालीमाटी, ओडारे पिपलडाली आमा समूहका दिदीबहिनी आमा समूहज्यूहरूलाई पुम्दिकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी अर्थ समितिमा रहेर विशेष योगदान पुर्याउनु हुने अर्थ समितिका संयोजक श्री कमल प्रसाद बराल लगायत लोकनाथ बराल, गुरुप्रसाद पौडेल, नारायण बास्तोला, वासुदेव बराल, श्रीकान्त बराल, घनश्याम देवकोटा, समितिका सल्लाहकार गोविन्द प्रसाद बराल लगायत सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। त्यसै गरी ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउनु हुने ट्राफिक प्रहरी, नेपाल प्रहरी र यस समितिद्वारा गठित ट्राफिक व्यवस्थापन उपसमितिका संयोजक श्री सुदीप बराल तथा सम्पूर्ण पार्किङ व्यवसायी साथीहरूलाई उक्त सहयोगको लागि पुम्दिकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। अब हामीलाई यो महायज्ञ अवधिभर यो पुम्दिकोट परिसरमा नेटको लागि वर्ल्डलिङ्कले हामीलाई चाहिँ फ्री निःशुल्क वाइफाई सुविधा दिएको छ। हामी वर्ल्डलिङ्क परिवारलाई पनि पुम्दिकोट कोट विकास समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो आरती पश्चात तल्लोको हाम्रो यो बिल्डिङभन्दा तल्लो भागमा प्रसादको व्यवस्थापन गरिएको छ। कृपया इच्छुक भक्तजनज्यूहरूलाई प्रसाद ग्रहण गरेर बाहिर दिनुहुन पनि पुम्दिकोट कोट विकास समिति हार्दिक अनुरोध गर्दछ। म पुनः एकचोटि नाम पढेर उच्चारण गर्न गइरहेको छु। श्री चन्द्रबहादुर ज्ञानकुमारी बराल छेत्री, पोखरा सदर बिरौटा, उहाँहरूले यो महायज्ञको सफलताको लागि रु 25,505बाट प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै यो सम्मानपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। धन्यवाद।
ओम हरि ओम।
श्री राधे। सबैजना भक्तजनहरू भगवानको आरती।